नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। आज 17औं गणतन्त्र दिवस विविध कार्यक्रम सहित धुमधामसँग मनाइँदै। मुक्त हलियाको उचित पुनर्स्थापनाको लागि पहल गर्ने प्रदेश संसदहरूको प्रतिबद्धता, रोजगारी सहितको बसोबासको व्यवस्था गर्न हलियाहरूको आग्रह। वन डढेलोका कारण कैलालीमा 1.5 अर्ब बढीको वन पैदावार नष्ट। र बाजुराको खप्तड छिडेदहमा उपाध्यक्षसँग सुत्केरी कोसेली कार्यक्रम प्रभावकारी बन्दै कुपोषण न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। आज 17औं गणतन्त्र दिवस देशभरि विविध कार्यक्रम सहित मनाइँदैछ। संविधान सभाले 2065 साल जेठ 15 गते राजतन्त्रको विविधत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था घोषणा गरेको थियो। जेठ 15 गते गणतन्त्र दिवसको रूपमा मनाइने गरेको छ। 17औं गणतन्त्र दिवसको अवसरमा सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मिया, मुख्यमन्त्री दीर्घबहादुर सोडारी लगायतले धनगढी चटकपुर स्थित शहीद गेटमा शहीदहरूको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा आज बिहान र्याली र सभाको आयोजना गरिएको हो। 2065 साल जेठ 15 गते संविधान सभाको बैठकले राजतन्त्रको अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको घोषणा गरिएको थियो। सुदूरपश्चिम प्रदेश सभाका सांसदहरूले मुक्त हलियाको उचित पुनर्स्थापनाका साथै रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका सवालमा ठोस नीति र कार्यक्रम ल्याउन प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटामा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा प्रदेशसभा सांसदहरू मानबहादुर रावल, प्रकाश बहादुर रावल, हिरा सिंह सार्की र लक्ष्मी विकले वर्षे अधिवेशनमा नै मुक्त हलिया सम्बन्धी ऐन पारित गर्ने, उचित बसोबासको व्यवस्था, रोजगारी सिर्जनाको लागि सिपमूलक तालिम लगायतका काम अघि बढाइने बताउनुभयो। प्रदेश संसदहरूले मुक्त हलिया जस्ता सवालहरूमा तिनै तहका सरकारहरूले अझ बढी गम्भीरताका साथ काम गर्नुपर्ने बताउनुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी मुक्त हलियाहरूले सरकारले 9 धुर जग्गाको लालपूर्जा दिए पनि कुनै ब्याङ्किङ कारोबार गर्न नपाएको गुनासो गर्नुभयो। मुक्त हलियाहरूले जंगल तथा नदी किनारामा हलियाको लागि घर बनाएका कारण अधिकांश घरहरूमा बसोबास नभएको दावी गर्नुभयो। सहभागीहरूले रोजगारी, शिक्षा, स्वास्थ्य, जंगली जनावरबाट सुरक्षा लगायतका सवालमा सरकार र प्रदेश सभाले गम्भीर भएर नीति र कार्यक्रम बनाइदिन आग्रह गर्नुभयो। युएनडीपीको संसद सहयोग परियोजनाको समन्वयमा संचार प्रतिष्ठान नेपाल कैलालीले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा बागफाटा मुक्त हलिया नमुना बस्तीका बासिन्दाहरूको सहभागिता रहेको थियो। कैलालीका वनमा यस वर्ष सुक्खायाममा भएको आगलागीका कारण कम्तीमा 1.5 अर्ब बराबरको वन पैदावार जलेर नष्ट भएको अनुमान गरिएको छ। कैलालीको 7,900 हेक्टर वन क्षेत्रमा आगलागी भएको अनुमान गरिएको छ। आगलागीका कारण कम्तीमा 1500 क्युफिट काठ जलेर नष्ट हुनुका साथै बहुमूल्य जडीबुटी, बोट बिरुवा, जंगली जनावर समेत जलेर नष्ट हुँदा कम्तीमा 1.5 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेलले बताउनुभयो। आगलागीबाट कुन पालिकामा कति क्षति भयो भन्ने अध्ययन भइरहेको उहाँले बताउनुभयो। मानवीय गतिविधिका कारण आगलागी हुने गरेको डिभिजन वन कार्यालय धनगढीका प्रमुख कडेल बताउनुहुन्छ। मानवीय गतिविधिका कारण आगलागी हुने गरेको डिभिजन वन कार्यालय धनगढीका प्रमुख कडेल बताउनुहुन्छ। घाँस पलाउँछ भनेर आगो लगाउने, आगो बालेर छोड्ने, चुरोटको ठुटा ननिभाएरै मिल्काउने, रिसिबी साध्य चोरी शिकार गर्ने जस्ता मानवीय लापरवाहीपूर्ण कार्यका कारण सुक्खायाममा आगलागी हुने गरेको उहाँको भनाइ छ। पछिल्लो समय मानिसमा जनचेतना बढेको भए पनि बुझ पचाउने प्रवृत्ति बढेको उहाँको भनाइ छ। आगलागी नियन्त्रणका लागि वनमा फायर लाइन निर्माण गर्ने, सुरक्षा निकायसँग समन्वय गर्ने, जनचेतना बढाउन जनहितमा जारी सूचना प्रकाशित तथा प्रसारण गर्ने लगायतका कार्य गर्दै आएको उहाँले बताउनुभयो। यस वर्ष लामो खडेरीका कारण आगलागीका कारण थप क्षति भएको उहाँको भनाइ छ। वनका कर्मचारीले मानवीय गल्तीका कारण आगलागी हुने गरेको दावी गरिरहँदा जनप्रतिनिधिले भने वनकै कर्मचारीको मिलोमत्तो र लापरवाहीका कारण आगलागी हुने गरेको आरोप लगाएका छन्। कैलालीको चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटी वन डिभिजन र सामुदायिक वनले चाहेमा आगलागीका घटना कम हुने बताउनुहुन्छ। पालिकाले पटक पटक आगलागी नियन्त्रणका लागि सहयोग माग्दा समेत डिभिजन वन कार्यालय र सामुदायिक वनका पदाधिकारीहरूले व्यवस्था गरेको उहाँको भनाइ छ। डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेलले भने आरोपको खण्डन गर्दै भौगोलिक जटिलताका र स्रोत साधन अभावका कारण आगलागी हुने गरेको बताउनुहुन्छ। सम्भव भएका स्थानमा दमकल तथा मानिस परिचालन गरेर आगो नियन्त्रण गरिएको उहाँको भनाइ छ। नेपाली सेनाले कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 12 एरी भन्ने स्थानमा महाकाली नदीमा विद्युत व्यवस्थापन तथा उद्धार सम्बन्धी नमुना अभ्यास गरेको छ। मनसुन नजिकिँदै जाँदा नेपाली सेनाले श्री दल गुल्भ भगतपुर ब्यारेकले महाकाली नदीमा विप्लवका बेला गरिने उद्धार तथा क्षति न्यूनीकरण सम्बन्धी नमुना अभ्यास स्थानीय माझ प्रस्तुत गरेको हो। बाढी पहिरो लगायत विपदका बेला सेनाद्वारा गरिने उद्धार एवं क्षति न्यूनीकरण बारे सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले नमुना अभ्यास गरिएको सेनाले जनाएको छ। नमुना अभ्यास कार्यक्रममा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले विपदाट जोगिन नदी तटकीय क्षेत्रका नागरिकलाई सचेतनामूलक कार्यक्रम गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली सेनाले पानीमा फसेकाको उद्धार एवं प्राथमिक उपचार गर्ने विषयमा नमुना अभ्यास देखाएको थियो। सेनाको उक्त नमुना अभ्यासमा रेडक्रस सोसाइटी, नेपाल राष्ट्रिय समाज कल्याण संघ लगायतका गैर सरकारी संस्थाको पनि सहकार्य रहेको थियो। सेनाले यहाँ विगतमा पनि विपद व्यवस्थापन सम्बन्धी सुरक्षा निकायहरू सहित संयुक्त र एकल रूपमा पनि अभ्यास गर्दै आएको छ। नमुना अभ्यास कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा, प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, रुद्रध्वज गणका गणपति प्रमुख सेनानी दीपक खड्का, श्री न 25 बहिनी अड्का प्रमुख सेनानी आदित्य सिलवाल, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक चक्रराज जोशी, सशस्त्र प्रहरी नायब उपरीक्षक नवेन्द्र चन्द, रामेश्वर श्रेष्ठ लगायत जनप्रतिनिधि र स्थानीयहरूको सहभागिता रहेको थियो।
मनसुनको समयमा विपद आइलाग्दा कसरी उद्धार गर्न सकिन्छ, कसरी उद्धार गरिन्छ भनेर एउटा प्रस्तुति गरेको छ। तपाईँहरू हामीले हेर्ने अवसर प्राप्त गर्यौँ। यो चाहिँ यसको धेरै अर्थ छ, अगाडि नै गरिएको।
जो संलग्न हुनुभयो उहाँहरूलाई यो पुनर्ताजगी पनि हो। त्यसमा संलग्न हुनुभएकाहरूले हामीले के कमी कमजोरी हुन सक्लान् भनेर पहिले नै सचेत रहनुहुनेछ। भोलिका दिनमा यो पर्दा परि आउँदाखेरि गर्नुपर्दा आफ्नो कमजोरीलाई सुधार गरेर एकदमै सक्रिय साथ गर्नुहुनेछ। हामीसँग रहेका उद्धार सामग्रीहरू कुन अवस्थामा रहेछन्, प्रयोगयोग्य छन् छैनन् भनेर पनि आज हामीले परीक्षण पनि भएको छ। यस सन्दर्भमा जे उद्धारका सामग्रीहरू प्रयोग गर्यौँ परीक्षण पनि भएका छन्। र तपाईँ हामी अरूले जसले हेऱ्यौँ भोलि हाम्रा तर्फबाट पनि हामी आफैले पनि नदी छेउमा बस्नेहरू, डुबानको हुने ठाउँमा बस्नेहरूले आफैले पनि हाम्रा घरमा भएका सामग्रीहरू प्रयोग गरेर पनि आफूलाई उद्धार गर्न सकिन्छ, आफ्ना परिवारलाई उद्धार गर्न सकिन्छ, त्यो प्रयत्न यत्न गर्न सकिन्छ भन्ने सन्दर्भ पनि देखाइएको छ। र अर्को एउटा आत्मविश्वास पनि हामीलाई के भने भोलि विपद आइलागिहाल्यो भने विपदको अवस्था नआओस्, विपदको अवस्थामा हामी त्यस्तो परेर यस्तो अवस्थामा होइन समस्यामा पर्नु नपरोस्, त्यो हामी सबैले कामना गर्ने कुरा हो। तर विपदलाई रोकेर रोकिँदैन। यदि विपद भइहाल्यो भने पनि तयारी छ, हाम्रो सुरक्षा निकायले तयारी गरिराखेको छ। आज नेपाली सेनाले प्रदर्शन गर्यो, नेपाली सेना, सशस्त्र प्रहरी बल सबैले आफ्नो आफ्नो तयारीमा छ। तपाईँहरू नागरिकहरूको लागि सुरक्षा गर्नको लागि, तपाईँहरूलाई उद्धार गर्नको लागि।
बाजुराको खप्तड छिरेदह गाउँपालिकाले सञ्चालन गरेको उपाध्यक्षसँग सुत्केरी कोसेली कार्यक्रम प्रभावकारी बन्न थालेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2079-80बाट उपाध्यक्षसँग सुत्केरी कोसेली कार्यक्रम सञ्चालन गरेको थियो। दुर्गम क्षेत्रमा बालबालिकामा हुने कुपोषण न्यूनीकरण तथा आम र बच्चाको दुर्गम क्षेत्रमा बालबालिकामा हुने कुपोषण न्यूनीकरण तथा आमा र बच्चाको स्वास्थ्यमा सुधार ल्याउन पालिकाले उपाध्यक्षसँग सुत्केरी कोसेली कार्यक्रम ल्याएको थियो। सुत्केरी अवस्थामा पोसिलो खानेकुरासँग जोडेर सुरु गरेको कार्यक्रम खास गरी विपन्न तथा गरिबी परिवारका लागि विशेष सहयोग हुने गरेको गाउँपालिकाका अध्यक्ष विशुदेवी नाथले बताउनुभयो। कार्यक्रम मार्फत सुत्केरीलाई अन्डा, खाद्यान्न, घिउ, चिनी, तरकारी कार्यक्रम मार्फत सुत्केरीलाई अन्डा, खाद्यान्न, दुध, चिनी, तरकारी सहितको सामान पालिकाले कोसेली मार्फत दिने गरेको छ। पालिकाले उपाध्यक्षसँग सुत्केरी कोसेली कार्यक्रम नै बनाएर वार्षिक बजेट विनियोजन गर्ने गरेको छ। सुत्केरी महिलालाई कोसेली दिन उपाध्यक्ष आफै ओडा ओडामा पुग्नुहुन्छ। उहाँहरूसँग सुत्केरी कोसेली कार्यक्रममा पहिलो चरणमा 7वटै ओडामा करिब 450 बढीलाई वितरण गरिसकेको र दोस्रो चरणमा भर्खर वितरण गरिएको उपाध्यक्ष नाथले बताउनुभयो। कार्यक्रम सञ्चालनपछि पालिकाका आमा र बच्चामा देखिने कुपोषणको दरमा कमी आउनुका साथै 1000 दिनका आमाहरूको शारीरिक तथा मानसिक स्वास्थ्यमा सुधार भएको उपाध्यक्ष नाथले बताउनुभयो। कार्यक्रम प्रभावकारी बन्दा आफूलाई काम गर्न थप हौसला प्राप्त भएको उहाँले बताउनुभयो। कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारी रूपमा सञ्चालन गर्न बजेट बढाइने र छुटेका महिलालाई पनि सूचीमा समावेश गर्ने तयारी गरिएको उहाँले बताउनुभयो। कोसेली अन्तर्गत सुत्केरी भएका महिलालाई तेल, अन्डा, नेल कटर, साबुन लगायतका करिब 2000 मूल्य बराबरको पौष्टिक आहार तथा स्वास्थ्य सामग्री वितरण गर्ने गरिएको छ। बाजुरामा कुपोषण न्यूनीकरण गर्ने गरी कार्यक्रमलाई प्रभावकारी बनाउने तयारीमा पालिका देखिएका छन्। बुढीगंगा, बुढीनन्दा, त्रिवेणी, स्वामी कार्तिक, खापर, जगन्नाथ लगायतका पालिकामा पनि यो कार्यक्रम प्रभावकारी बन्दै गएको छ।
उपाध्यक्षसँग सुत्केरी कोसेली बाँड्दै गर्दा अहिले हामी ठ्याक्कै एक वर्ष हामीले त्यो एक वर्षको पनि प्रतिवेदन बनाएका थियौँ। त्योभन्दा पछि पनि हामीले पहिलाको चरणमा बाँड्दै गर्दा हामीले 450 भन्दा लगभग आमाहरूलाई दिएका थियौँ। त्योभन्दा पछि अहिलेको चरणमा हामी दोस्रो सुरुवातीमा छौँ। त्यसमा अहिले हामी भर्खरै सकेका छौँ। त्यो वितरण गरेर पनि त्यो सँगसँगै अझ हामीले उहाँहरूलाई पनि अझ काउन्सिलिङको पाटो दिँदै उहाँलाई स्वास्थ्य संयोजक लगायत त्यहाँका इन्चार्ज लगायत अझै पनि हामी उहाँहरूलाई प्रत्येक दिनमा चेकअप गर्न आएको बेला पनि उहाँहरूले थुप्रै यी कुराहरू दिनुहुन्छ। अझ हामी त्यसका लागि अझ प्रतिवेदनका साथ र अझै हाम्रा बालबालिकाहरू कुपोषण कति छन् त यथार्थ अझै हामी लिनका लागि अहिले पहिलाको भन्दा केही कमी भइसकेको र अहिले त्यति हाम्रो कुपोषण बालबालिकाहरू भेटिएको पनि छैन। तर गर्भवती महिला, त्यहाँको दिदीबहिनी, सुत्केरी आमाहरू र सम्पूर्ण दिदीबहिनीहरूले थुप्रै हौसला र उहाँले लिएको जुन बाबुहरू छ, नानीहरू छ, त्यो नानीहरू पनि अहिले केही थप उहाँको मानसिक पनि उहाँले क्षमता वृद्धि र केही थप पोषणको रूपमा उहाँले लिनुभएको छ। र अझै त्यहाँका दिदीबहिनीहरूले अझै उपाध्यक्षज्यूसँग अझै हामी थप अझै हामीलाई केही बजेट बढाएर आगामी दिनमा अझै हामीलाई अर्को पनि हामीलाई सामग्री त्यहाँ थपिदिने कि भन्ने पनि उहाँहरूले हामीलाई अपेक्षा पनि गरेका छन् र अझै उहाँ खुसी पनि थुप्रै खुसी दिदीबहिनीहरू अहिले पनि देखिन्छ।
दार्चुलामा खोला तर्ने क्रममा बगेर दुईजनाको मृत्यु भएको छ। जिल्लाको मार्मा गाउँपालिका वडा नम्बर 5 मुरै स्थित गन्याड खोला तर्ने क्रममा 25 वर्षीय झुपा टमटा र अमर टमटाका 6 वर्षीय छोरा एन टमटाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। खोला तर्ने क्रममा बेपत्ता भएका दुवैजना घटनास्थलबाट केही तल मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्ष 2080-81 मा गत वर्षको तुलनामा सवारी दुर्घटनाको संख्यामा वृद्धि भएको छ। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षको जेठ दोस्रो सातासम्म 260 वटा सवारी साधन दुर्घटनाका घटना भएका छन्। सुदूरपश्चिम राजमार्ग व्यवस्थापन तथा ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा सवारी दुर्घटनामा 145 जनाले ज्यान गुमाएका छन्। घटनामा 455 जना घाइते भएका छन्। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनाका 220 घटना भएका थिए। गत आर्थिक वर्षमा सवारी दुर्घटनामा 155 जनाको निधन भएको थियो। 378 जना घाइते भएका थिए। चालु आर्थिक वर्षमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना परेको प्रहरीको तथ्याङ्कले देखाएको छ। जेठ दोस्रो सातासम्म 145 मोटरसाइकल दुर्घटनामा परेको प्रहरी अभिलेखमा उल्लेख छ। त्यस्तै यो अवधिमा 39 जीप कार, 35 ट्र्याक्टर, 14 बस, 5 माइक्रो बस, 6 ट्रक, ट्याङ्कर, 1 टिप्पर र 3 डोजर, लोडर, स्काभेटर दुर्घटना भएका छन्। गत आर्थिक वर्षमा पनि सबैभन्दा बढी 175 मोटरसाइकल दुर्घटनामा परेका थिए। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा चालकको लापरवाही, सडकको अवस्था, सवारी साधनमा खराबी मुख्य कारण रहेको प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अनिल कुमार उप्रेती बताउनुहुन्छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आज 17औं गणतन्त्र दिवस विविध कार्यक्रम सहित धुमधामसँग मनाइँदै। मुक्त हलियाको उचित पुनर्स्थापनाको लागि पहल गर्ने प्रदेश संसदहरूको प्रतिबद्धता, रोजगारी सहितको बसोबासको व्यवस्था गर्न हलियाहरूको आग्रह। वन डढेलोका कारण कैलालीमा 1.5 अर्ब बढीको वन पैदावार नष्ट। र बाजुराको खप्तड छिडेदहमा उपाध्यक्षसँग सुत्केरी कोसेली कार्यक्रम प्रभावकारी बन्दै कुपोषण न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।